नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नेपालीहरूको मूल पर्व बडा दशैं आजबाट विधिवत रूपमा सुरु भएको छ। बिहानै घर घरमा जमरा राखी घटको स्थापना गरेर दशैंको सुरुवात गरिएको हो। सुख समृद्धि र ऐश्वर्यको प्रतीक मानिने कलश स्थापना गर्ने दिन नवरात्रको पहिलो दिन अर्थात् घट स्थापना हो। घटलाई सुख समृद्धि र ऐश्वर्यदायक तथा मंगलकारी मान्ने गरिएको छ। यसरी स्थापना गर्ने घटको मुखमा भगवान विष्णु, गलामा रुद्र एवं महादेव, मूलमा ब्रह्मा तथा मध्यमा देवी शक्तिको निवास मानेर सोही अनुसार पूजा गर्ने गरिन्छ। नवरात्रिको समयमा ब्रह्माण्डमा उपस्थित शक्तिहरूको घटमा आह्वान गरेर उनीहरूलाई कार्यरत गर्ने गरिएको छ। यो घट पूजा गर्नुले घरका सबै विपददायक तरङ्गहरू नष्ट भएर सुख शान्ति र समृद्धि आउने धार्मिक विश्वास रहिआएको छ। पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जमरा राखेर घट स्थापना गरी दशैंको सुरुवात गरिएको बताउनु भएको छ।
आज आश्विन शुक्ल प्रतिपदा हो। यो प्रतिपदादेखि चाहिँ दशैं सुरु हुन्छ। दशैं पनि चाहिँ तपाईँको घटस्थापना गरेपछि सुरु हुन्छ। घट भनेको चाहिँ नि गाग्रो हो अथवा घडा हो, गाग्री हो, जे छ आफूसँग चाहिँ नि त्यो घटस्थापना विधिपूर्वक गर्नुपर्ने हुन्छ। त्यसका विधि पहिला दियो कलश गणेश स्थापना गरेर अनि त्यसपछि चाहिँ नि त्यहाँ घट स्थापना गर्नुपर्ने हुन्छ। अनि त्यो घटको नजिकमा चाहिँ नि फेरि अब यो महाकाली, महालक्ष्मी, महासरस्वती, दुर्गा भगवतीको चाहिँ नि पूजा उपासना गर्नुपर्ने हुन्छ। महाकाली भनेकी चाहिँ नि शक्तिकी अधिष्ठात्री देवी हुन्, महालक्ष्मी भनेकी चाहिँ नि धन सम्पत्ति ऐश्वर्यकी अधिष्ठात्री देवी हुन्, महासरस्वती भनेकी चाहिँ नि विद्या बुद्धिकी अधिष्ठात्री देवी हुन्।
घट स्थापना गरिसकेपछि कलशको मध्यमा स्थापित नवदुर्गा मध्येकी पहिलो देवी शैलपुत्रीको पूजा गरिन्छ। शैलपुत्री हिमालयकी पुत्री पार्वतीको अर्को नाम हो। वाहन भएका कारणले पनि यी देवीलाई वृषरूढा नामले समेत चिन्ने गरिएको छ। शैलपुत्री दुर्गाको पहिलो रूप भएकाले पनि नवरात्रमा उनको पहिलो दिन घट स्थापना लगतै पूजा गर्ने गरिन्छ। घट स्थापनाको दिन झिसमिसे बिहानीमै आत्मशुद्धि पश्चात नदी खोला बगर वा आफूलाई पाएक पर्ने ठाउँमा गई चोखो बालुवा अथवा माटो ल्याई पूजा कोठामा विधिपूर्वक जमरा राख्ने गरिन्छ। वैदिक विधिद्वारा हुने पूजामा जौलाई अनिवार्य अन्नका रूपमा मान्ने गरिएको छ। प्राध्यापक डाक्टर गौतमका अनुसार जमरा भनेको जौको अंकुर हो। जौको टुसा देवीको सर्वश्रेष्ठ पुष्प पनि हो।
अब सात्विक पूजा गर्नेले सात्विक पूजा गर, राजस पूजा गर्नेले राजस पूजा गर, पशुपक्षीको बलि दिएर, तामस पूजा गर्नेले पशुपक्षीको बलि दिइकन रक्सी समेत चढाएर पूजा गर भन्ने शास्त्रीय मान्यता हो। त्यसो भएको हुनाले शास्त्र अनुसार चाहिँ नि त्यसरी देवीको पूजा गर्दै गर्दै गइसकेपछि त्यहीँनिर चाहिँ नि तपाईँको जमरा पनि राख्नुपर्ने हुन्छ। जमरा भनेको चाहिँ नि तपाईँको जौको अङ्कुर हो क्या, जौको टुसा, जौ रोप्ने हो। यो मकै सकै गहुँ भनेर नि भनिरहेछन्, तर त्यो चाहिँ होइन। शास्त्रले चाहिँ नि यवाङ्कुर भन्छ। जौको अङ्कुर, जौको टुसा चाहिँ तपाईँको देवीको असाध्यै प्रिय पुष्प हो क्या, देवीलाई स्वस्थ बनाउँछ।
यसरी जमरा राखिएको स्थान नजिकै पूर्ण जलयुक्त घडा कलशको वरिपरि 9वटा देवीको स्वरूपको प्रतिमूर्ति स्थापना गरिन्छ, जसमा नवरात्रभरि नै पूजाआजा गर्ने गरिन्छ। संस्कृतिविद प्राध्यापक डाक्टर वीणा पौडेलले दशैंमा शक्ति स्वरूपाको पूजा गर्ने प्रचलन रहेको स्मरण गर्नुभयो।
दशैं पर्व चाहिँ नि दुर्गा पूजाको चलन छ। भारतमा पनि विजयादशमी भनिन्छ। रामले रावणमाथि विजय प्राप्त गरेको हिसाबले रावणका कुम्भकर्णका पुतलाहरू जलाएर उनीहरूको अर्कै तरिकाको दशैं। तर हामीका चाहिँ त्यो नभइकन दुर्गाको एउटा शक्ति आर्जन गरेर एउटा कृतज्ञता ज्ञापन गर्ने हिसाबले र आफूभन्दा अग्रजलाई सम्मान गर्ने, आफूभन्दा सानालाई माया गर्ने, आशीर्वाद दिने, केही चिज दिने क्रममा चाहिँ यो दशमीको दिनमा प्रमुख हिसाबले 9 दिनसम्म पूजा गरेको आर्जन शक्तिलाई अब देउतालाई देवीलाई अर्पण गरेको चिज टीकाको रूपमा हामी दही र अक्षताको टीका पनि त्यो विशेष हो।
दशैंलाई आफ्नो गक्ष अनुसार मनाउनु पर्दछ। पछिल्लो समय देखिएको तडक भडक र देखासेखीलाई विस्थापित गर्दै सबैको साझा मान्यताको चाड बनाउन सक्नुपर्दछ। यति बेला मान्यजनबाट टीका थापेर आपसमा रमाइलो गर्दै सबैको दशैं सुखद रहोस्। हार्दिक शुभकामना।
यो हो नेपाली रेडियो